जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा।
हेलो नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले थम्बनेल हेरेर बुझ्न सक्नुभएको होला कि यो भिडियो के को बारेमा हुनेछ। सो आजबाट हामीले रेभिट आर्किटेक्चरको भिडियो लेक्चर सिरिज स्टार्ट गर्न जाँदैछौँ। तर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरु एकचोटि मेरो युट्युब प्रोफाइल अवश्य खोलेर हेर्नुहोस्, तपाईहरुको लागि केही केही कुरा उपयोगी हुन सक्छ। तपाईहरुले सिम्पली के गर्न सक्नुहुनेछ भने सर्च बक्समा गएर निलेश झा टाइप गर्नुहोस्, अथवा तपाईहरुले निलेश झा लाइफ डाइरेक्ट लेख्न सक्नुहुनेछ, अथवा तपाईहरुले जुन यो भिडियो हेरिराख्नु भएको छ त्यहीँबाट पनि तपाईहरुले अकाउन्टमा क्लिक गरेर तपाईहरु च्यानलमा एन्ट्री गर्न सक्नुहुनेछ। सो यहीँ फर्स्ट च्यानल रहेको छ निलेश झा लाइफ भन्ने। अब तपाईले यहाँ क्लिक गरेर यदि हेर्नुभयो भने यहाँ मैले प्लेलिस्टहरू धेरै नै बनाएको छु जुन कि इन्जिनियरिङको लागि चाहिँ हेल्पफुल हुनेछ। यहाँबाट हेरौँ त के के छ हामीसँग। जस्तै मैले अब आरसीसी को बनाइरहेको छु, त्यस पछाडि लेभलिङहरूको छ, मेकानिक्स अफ स्ट्रक्चरको छ, प्र्याक्टिकलहरूको, लेभलिङमा पनि धेरैवटा टपिक छ हाम्रो, बिल्डिङ कन्स्ट्रक्सनको भयो। अनि पहिला पहिला त अब यहाँ अरू पनि भिडियो आउँथ्यो, तर त्यो चाहिँ अर्को च्यानल यहाँ निलेश क्लासिक इन्टरटेनमेन्टमा आउने गरेको छ। र तपाईहरुलाई यदि CSI detail सिक्नुपर्ने छ, यदि तपाईहरुलाई इट्याब सिक्नुपर्ने छ, सेप सिक्नुपर्ने छ, त्यो सबैको लागि पनि तपाईहरुले यही च्यानलमा भिडियो भेट्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने यदि तपाई सिभिल इन्जिनियरिङको प्रोजेक्ट गर्न चाहनुहुन्छ भने त्यो प्रोजेक्ट कसरी गर्ने भनेर फाइनल प्रोजेक्ट जुन हामीले गर्छौँ त्यसको प्रपोजल कसरी बनाउने, प्रोजेक्ट कसरी गर्ने, त्यो कुरा पनि तपाईहरुले यही च्यानलमा भेट्न सक्नुहुनेछ। सो अब ढिलो नगरिकन हामी हाम्रो ट्युटोरियलतिर लागौँ। आजको यस भिडियोमा हामीले रेभिट 2023 र रेभिट 2024 लाई केही केही कुरा कम्पेयर गर्नेछौँ र रेभिट 2004 बाट चाहिँ हामीले भिडियो लेक्चर सिरिज कभर गर्नेछौँ है। सो यो हाम्रो रेभिट 2024। अब सँगसँगै मैले रेभिट 2023 पनि खोलिहाल्छु। सो साइड बाई साइड हामीले गर्छौँ। यहाँ छ मेरो रेभिट 2023। सो दुइटैमा केही केही चेन्जेस छन्। स्टार्टिङको हामीले सबै कुरा त गर्दैनौँ, केही केही कुरा अब चेन्ज भएको छ, के के छ त्यो कुरा पहिला हेरिहालौँ, 4-5 मिनट लाग्छ होला। त्यस पछाडि चाहिँ हामीले रेभिट 2024 भित्र छिर्नेछौँ। सो स्टार्टिङ विन्डो दुइटैको खुलिसकेको छ, तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। ओके, सो आइसकेको छ हाम्रो रेभिट 2024 एन्ड रेभिट 2023। अब स्टार्टिङ विन्डो हेर्दा चाहिँ तपाईँहरूले यहाँ 2024 र 2023 मा यहाँ जुन हेरिराख्नु भएको छ मोडल्स फ्यामिलीज उस्ता उस्तै दिएको छ, रिसेन्ट फाइल यो सब उस्ता उस्तै छ। त्यसै गरी मोडल्सहरू यहाँ मोडल्सहरू यो सब उस्ता उस्तै छ। अब फरक के आउँछ त, जस्तै मैले पहिला त बुझौँ यो मोडल्समा के हुन्छ र फ्यामिलीजमा के हुन्छ। मोडल्समा अब जस्तै मलाई कुनै एक्जिस्टिङ फाइल खोल्नुपर्ने छ भने मैले ओपनमा जान्छु, तर नयाँ फाइल गर्नुपर्ने छ भने मैले न्यूमा जाने हो। त्यसै गरी यता पनि त्यही कुरा छ, एक्जिस्टिङ फाइल खोल्नु पर्यो भने ओपनमा क्लिक गर्ने, नयाँ फाइल बनाउनु पर्ने, नयाँ ड्रइङ बनाउनु पर्ने छ भने चाहिँ हामीले न्यूमा क्लिक गर्छौँ। यो फ्यामिलीज भनेको जसरी हामीले अटोक्याडमा ब्लक डबल ब्लकहरू बनाएर सेभ गर्थ्यौँ नि, यसमा के हुन्छ भने फ्यामिलीजमै हाम्रो कम्पोनेन्टहरू सेभ गरेको हुन्छ, त्यहाँबाट चाहिँ हामीले लोड गर्नुपर्छ। सो यहाँ पनि अब जुन पुरानै हामीले खोल्छौँ भने चाहिँ ओपनमा जाने, नयाँ फ्यामिली बनाउनु पर्यो भने, फ्यामिलीमा नयाँ कम्पोनेन्ट बनाउनु पर्यो भने हामी न्यूमा जान्छौँ। अब हेरौँ दुइटैको डिफ्रेन्स के छ। जस्तै मैले यहाँ न्यूमा क्लिक गरेँ, यो छ रेभिट 2023 व्हाइटवाला रेभिट 2023, यो जुन ब्ल्याक कलरको डार्कमा देखिरहनु भएको छ यो छ हाम्रो रेभिट 2024। सो रेभिट 2023 को मैले न्यूमा क्लिक गर्दा यहाँ मलाई टेम्प्लेट फाइलहरू सोधिरहेछन्। यहाँ हेरौँ, अब यसै ड्रपडाउनलाई मैले क्लिक गरेँ भने मलाई धेरैवटा अप्सन आउँछ। Imperial construction template, imperial architectural, imperial structure, imperial systems, त्यसपछि metric construction, metric architectural, metric structural, metric system. यहाँ के छ, इम्पेरियल र मेट्रिक, अर्को डिफल्ट पनि छ र डिफल्ट मेट्रिक पनि छ। यहाँ डिफल्टमा चाहिँ हाम्रो फिट इन्चेसमै छ, यहाँ डिफल्ट मेट्रिकमा चाहिँ मेट्रिकमा छ। अब यदि मलाई मिटर, एमएम, सेन्टिमिटरमा काम गर्नु छ भने मैले मेट्रिक लिन्छु, मलाई फिट इन्चेसमा काम गर्नुपर्ने छ भने मैले इम्पेरियल सेलेक्ट गर्ने हो। अब यहाँ धेरैवटा डिसिप्लिन छ हामीसँग, जस्तै कन्स्ट्रक्सन छ, आर्किटेक्चरल, स्ट्रक्चरल, सिस्टम, यो चारवटा छुट्टा छुट्टै दिएको छ। यहाँबाट अब जुन चाहिएको छ त्यो हामीले सेलेक्ट गर्ने हो। तर यदि मैले रेभिट 2024 हेर्छु भने यहाँ मैले न्यूमा क्लिक गर्दा र यसलाई ड्रप डाउन गर्दा मलाई दुईटा मात्रै आयो, इम्पेरियल मल्टिडिसिप्लिन र imperial multidiscipline, sorry metric multidiscipline भनेर। अब यसको मतलब के हो भने यहाँ त एउटा डिसिप्लिन एउटामा, जस्तै यो इम्पेरियल कन्स्ट्रक्सन छ भने यहाँ कन्स्ट्रक्सनको लागि मात्रै छ, आर्किटेक्चरल छ भने आर्किटेक्चरको मात्रै छ। अब आर्किटेक्चरलमा यदि मैले कन्स्ट्रक्सन टेम्प्लेट युज गरेर बनाएको छु भने, उता कन्स्ट्रक्सन ट्याब युज गरेर बनाएको छु भने त्यो कम्पोनेन्ट मलाई देखिँदैन, हैन। तर यसमा त्यस्तो छैन। यसमा के दिएको छ त मल्टिडिसिप्लिन दिएको छ। जस्तै यदि मैले इम्पेरियल मल्टिडिसिप्लिन सेलेक्ट गरेँ भने अटोमेटिकली मसँग अब आर्किटेक्चरल पनि छ, स्ट्रक्चरल पनि छ, मेकानिकल, इलेक्ट्रिकल, जति डिसिप्लिन यसमा इन्क्लुड गरेको छ नि त्यो सबै डिसिप्लिन सेलेक्ट भइसकेको छ। सो मैले सबै डिसिप्लिनमा एकैचोटिमा काम गर्न सक्छु। तर 2023 सम्म चाहिँ त्यस्तो थिएन, यहाँ छुट्टा छुट्टै दिएको थियो, कुनै एउटा हामीले सेलेक्ट गर्न सक्थ्यौँ। त्यसै गरी यहाँ मेट्रिक मल्टिडिसिप्लिनमा यदि एमएम मिटरमा काम गर्नु छ भने हामीले मेट्रिक सेलेक्ट गर्छौँ र मल्टिडिसिप्लिन दिएको छ भने चाहिँ जति पनि छ यहाँ अब हामीले फिल्डको कुरा गर्छौँ, स्ट्रक्चरल, कन्स्ट्रक्सन जेको कुरा गर्छौँ हामीले त्यो सबै एउटैमा आउँछ। सो हामीले चाहिँ यतातिर मेट्रिक मल्टिडिसिप्लिन सेलेक्ट गरौँ अनि ओके गरिदिउँ। यतातिर चाहिँ हामीले मेट्रिक आर्किटेक्चरलतिर सेलेक्ट गरौँ र ओके गरिदिउँ। अब यो आयो हाम्रो युजर इन्टरफेस। यो छ हाम्रो 2024 को युजर इन्टरफेस र यो हाम्रो 2023 को युजर इन्टरफेस। अब दुईटैमा के के फरक छ होला त? यसलाई मैले मिनिमाइज गरेँ एकछिनलाई मैले ल यहाँ मिनिमाइज चाहिँ नगरौँ, यतिकै हेरौँ न के के छ। ल ठिकै छ। जस्तै यो युजर इन्टरफेसमा जहाँ हाम्रो वर्क स्पेस छ, हामीले ड्रइङ गर्ने ठाउँमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जस्तै यहाँ ड्रइङ गर्दा मलाई एउटा बक्स, जस्तै यो क्यामेरा त चारवटैमा दिएको छ हैन, नर्थ एलिभेसनको लागि, साउथ एलिभेसनको लागि, इस्ट एलिभेसन र वेस्ट एलिभेसनको लागि चारवटा क्यामेरा हामीलाई दिएकै छ। त्यो दुईटैमा छ भनेपछि त्यो सबैमा हुन्छ नै, because बिना क्यामेरा हाम्रो एलिभेसन भ्यू नै आउँदैन। त्यसै गरी यदि 2024 मा हेर्छौँ भने यहाँ बिच बिचमा लाइनहरू दिएका छन्। अब यो लाइनहरू के के छन् त? यहाँ मैले यदि कर्सर लिएर गएँ भने त्यो हाइलाइट हुन्छ। यहाँ हाइलाइट भएर त्यहाँ के लेखिन्छ, रिफरेन्स प्लेन्स भनेर। Reference planes, reference centre, north र साउथ। यो जुन प्लेन छ नि एउटा, यो प्लेनले के गरेको छ भने यो नर्थ रिजन र यो साउथ रिजनलाई चाहिँ सेन्टरबाट छुट्याएको छ। त्यसै गरी यो प्लेनले के गरेको छ भने इस्ट र वेस्टलाई सेन्टरबाट छुट्याएको छ। हामीले ड्रइङ गर्दा हामीलाई हाम्रो सेन्ट्रल पोइन्ट कहाँ छ, सेन्ट्रल प्लेन कहाँ छ, त्यो कुरा चाहिँ हामीलाई यहाँबाट थाहा हुन्छ मजाले। तर 2023 मा त्यस्तो केही पनि थिएन। यहाँ एउटा सेक्सनल भ्यू भनेर पनि दिएको छ, सेक्सन 1, तर यसमा त्यस्तो केही पनि थिएन है। अब कुरा आउँछ यहाँ कलरको। कलर पनि हेरौँ, हाम्रो आँखालाई चाहिँ फ्रेन्डली हुने कलर चाहिँ 2024 मा दिएको छ। र 2024 मा एउटा नयाँ कुरा के दिएको छ भने जस्तै यदि मैले यहाँ भ्यूमा क्लिक गर्छु भने एकछिनलाई मैले के गरेँ त यो प्रोपर्टिजलाई हटाइदिएँ, मैले यो प्रोजेक्ट ब्राउजरलाई पनि हटाइदिएँ अनि यसलाई अलिकति अझै सानो गरिदिएँ। यहाँ हेरौँ, यहाँ भ्यू भनेर दिएको छ है। यो भ्यूलाई यदि मैले हल्का एक्सपान्ड गर्छु भने यसलाई एकछिनलाई मिनिमाइज गरिदिउँ र यसलाई चाहिँ पुरा म्याक्सिमाइज गरिदिउँ। मैले भ्यूमा आएर यहाँ हेर्छु भने मलाई एउटा क्यानभास थिम भनेर दिएको छ, क्यानभास थिम। यो क्यानभास थिम चाहिँ हाम्रो रेभिट 2023 मा थिएन। यसलाई म्याक्सिमाइज गरौँ। फेरि म यहाँ पनि भ्यूमा जान्छु। भ्यूमा जाँदा यहाँ युजर इन्टरफेस मात्रै छ, यहाँ क्यानभास थिम दिएको छैन। यहाँ हेरौँ, यहाँ एउटा क्यानभास थिम दिएको छ। अब यसले के हुन्छ भने जस्तै यो वर्क स्पेस जहाँ मैले काम गर्दैछु नि, जहाँ मैले ड्रइङ गर्छु, त्यसको चाहिँ लाइट राख्ने कि डार्क राख्ने। जस्तै मैले यहाँ क्लिक गरेँ भने लाइट भइदियो, फेरि मैले यहाँ क्लिक गर्छु भने डार्क भइदियो। सो यो अप्सन चाहिँ हाम्रो 2023 मा थिएन, 2024 मा यसले नयाँ एड गरेको रहेछ। अर्को कुरा चाहिँ के छ भने यदि मैले यो फाइल ट्याबमा जान्छु भने यहाँ मलाई अप्सन छ र अप्सनमा मलाई यहाँ एउटा कलर्स भन्ने अप्सन छ, यो कलर भन्ने अप्सन छ। यो कलरबाट मैले के गर्न सक्छु भने यो जुन मेरो जति पनि देखिरहेको छु नि यो युजर इन्टरफेस, त्यो युजर इन्टरफेसलाई मैले लाइट राख्ने कि डार्क राख्ने। अहिले डार्क छ, मैले यसलाई लाइट बनाइदिएँ। लाइट बनाएर मैले ओके गरेँ भने यो सबै के भइदियो, लाइट भइदियो। अब फेरि पनि क्यानभासलाई मैले अन गरिदिएँ भने यो जुन ड्रइङ एरिया छ, ड्रइङ एरिया के भइदिन्छ, मेरो डार्क भइदिन्छ। तर यो जुन ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड अझै पनि के छ, लाइट नै छ। अब यो ब्याकग्राउन्डलाई फेरि पनि डार्क बनाउन मैले के गर्नु पर्यो भने मैले फेरि फाइलमा जानु पर्यो, मैले यहाँ अप्सनमा जानु पर्यो, अप्सनबाट कलर्समा, कलर्सबाट यसलाई मैले फेरि डार्क बनाउन मिल्छ। यो कुरा छ।
अब 2023 मा हेर्छौँ भने यहाँ हेरौँ फाइल छ, फाइलमा मैले अप्सनमा गएँ, अप्सनमा गएर यहाँ कलर्स भन्ने चाहिँ अप्सन मलाई दिएकै छैन। मैले अब यहाँबाट ग्राफिक्समा जान्छु, ग्राफिक्समा पनि त्यस्तो कलर केही छैन। कलर्समा चाहिँ हामीसँग यति धेरै अप्सन छ। अब यो अप्सनबाट मैले सेलेक्ट गर्छु के राख्ने भनेर, तर यो कुरा चाहिँ चेन्ज हुँदैन। यो जुन ब्याकग्राउन्ड, अब यो ब्याकग्राउन्डलाई यदि मैले अर्को कुनै कलर दिएँ भने, मानौँ मलाई येलो कलर चाहिएको छ, मैले येलो राखेर ओके गरिदिएँ। अब यो येलो राखेर ओके गर्छु भने के हुन्छ, यहाँ हेरौँ, ओके गरिदिएँ अनि ओके गरिदिएँ भने यो जुन वर्किङ एरिया छ त्यो वर्किङ एरिया मात्रै चेन्ज भइरहेछ, यो जुन ब्याकग्राउन्ड छ यो ब्याकग्राउन्ड चेन्ज भइरहेको छैन। हामीले चाहिँ यो भिडियो सिरिजमा रेभिट 2023 हेर्दैनौँ, हामीले 24बाट नै ड्रइङ गर्छौँ। 2024 अहिलेको लेटेस्ट भर्जन हो, यसको धेरै भिडियोजहरू पनि युट्युबमा छैन। सो हामीले सकेसम्म चाहिँ के के कुरा चेन्ज भएको छ त्यो सबै कुरा खोजी खोजी हामीले यो ट्युटोरियल सिरिजमा राख्नेछौँ। र धेरै फङ्सन चाहिँ पहिलाको जस्तै छ।
However.
सो पहिलाको जस्तै छ भने त टेन्सन नै भएन। सो अब हामीले के गरौँ भने यसलाई हामीले यहाँबाट हटाइदिउँ 2023लाई र 2024बाट सुरु गरौँ। ल, अघि मैले के गरेको थिएँ भने मैले मेरो प्रोजेक्ट ब्राउजर र मैले मेरो प्रोपर्टिजलाई डिलिट गरिदिएको थिएँ, यहाँबाट क्यान्सल रिमुभ गरिदिएको थिएँ। अब त्यही कुरा मैले फेरि पनि ल्याउनु पर्यो भने मैले के गर्छु त, फेरि पनि जस्तै म अहिले आर्किटेक्चरमा छु र मलाई मेरो सिस्टम ब्राउजर चाहिएको छ र मलाई अहिले म आर्किटेक्चर ट्याबमा छु र मलाई फेरि मेरो प्रोजेक्ट ब्राउजर चाहियो र मलाई यसको प्रोपर्टी चाहियो। सो त्यसको लागि मैले के गर्छु भने भ्यूमा जान्छु, भ्यूबाट युजर इन्टरफेसमा जान्छु, त्यहाँबाट मलाई यहाँ धेरैवटा अप्सन छन्। अब मलाई के के चाहिएको छ, मलाई प्रोजेक्ट ब्राउजर चाहिएको छ, प्रोजेक्ट ब्राउजरमा टिक गर्छु, प्रोजेक्ट ब्राउजर आयो। त्यसै गरी मैले युजर इन्टरफेसमै गएर प्रोपर्टिजमा टिक गर्छु, यहाँ प्रोपर्टिज पनि आयो। सो प्रोपर्टिज पनि छ, प्रोजेक्ट ब्राउजर पनि छ। अब तपाईहरुले यदि युट्युबमा खोज्नुभयो भने धेरैवटा भिडियोहरू पाउनुहुन्छ रेभिटको लागि, अटोक्याडको लागि, सबै सफ्टवेयरको लागि लगभग पाउनु नै हुन्छ। अब सबै सफ्टवेयरमा यो सब कुरा दिएकै हुन्छ। हरेक प्लेलिस्ट तपाईले खोल्नुभयो भने सुरुमा त्यही कुरा हुन्छ, इन्ट्रोडक्सन टु रेभिट छ भने चाहिँ त्यसको अब युजर इन्टरफेसको बारेमा चाहिँ। सो हामीले त्यसमा धेरै टाइम वेस्ट गर्दैनौँ, हामीले छिटो छिटो नै बुझिराखौँ, because केही केही कुरा अब कोही कोही यस्तो पनि भ्युवर हुनुहुन्छ होला, अब फर्स्ट टाइम सायद यही भिडियो हेर्दै हुनुहुन्छ होला, अब उहाँहरूको लागि चाहिँ हुनसक्छ यो हेल्पफुल होला। तर अब तपाईँहरूले यदि पहिले पनि रेभिट चलाइसक्नु भएको छ भने त तपाईँहरूले यो कुरा अब नहेर्दा पनि हुन्छ। तर मैले यो भन्दिनँ कि तपाईँहरूले मेरो भिडियो नहेर्नु, तपाईँहरू फेरि पनि फर्केर आउनु, भिडियो हेर्नु, त्यही मेरो विस हो, त्यसैको लागि मैले भिडियो बनाउँदैछु। अब यसको युजर इन्टरफेसमा के के कम्पोनेन्ट छ त्यो सबै कुरा हेरौँ त हामी। यहाँ सबभन्दा पहिले यो जुन आरको सिम्बल देखिरहेको छौँ, पहिला चाहिँ यही मेरो के थियो त एप्लिकेसन मेन्यू थियो। अब यो हाम्रो जस्ट मिनिमाइज क्लोज गर्ने एउटा बटन मात्रै भएर बसेको छ। अहिले अब एप्लिकेसन मेन्यू कुरा गर्छौँ भने यो फाइलले सबै काम गर्छ। जस्तै मलाई नयाँ ड्रइङ बनाउनु पर्ने छ, मलाई पुरानो ड्रइङ खोल्नु पर्ने छ। जस्तै यहाँ हेरौँ, अहिले विद्यार्थीहरूले के गर्छन् भने जुन हाम्रो स्कुलमा अहिले चलिरहेछ यसको क्लास, रेभिटको क्लास, विद्यार्थीहरूले मेरो ल्यापटप पनि युज गर्छन्। सो उनीहरूले नै बनाएको ड्रइङ यहाँ अब सबै सेभ गरेर राखिएको छ। सो यहाँबाट यदि मैले नयाँ ड्रइङ खोल्न चाहेँ भने यहाँबाट मैले, सरी नयाँ ड्रइङ होइन, एक्जिस्टिङ ड्रइङ खोल्न चाहेँ भने मैले यहाँबाट खोल्न सक्छु। तर यदि मलाई नयाँ ड्रइङ नै बनाउनु पर्यो भने मैले के बनाउनु छ त, प्रोजेक्ट बनाउनु छ भन्नाले जुन मैले ड्रइङ बनाउनु छ कि मैले कुनै फ्यामिली क्रिएट गर्नु छ, मैले टाइटल बक्स अब के के मैले क्रिएट गर्नुपर्ने छ त्यो मैले न्यूबाट गर्न सक्छु। पुरानो ड्रइङ मैले यदि खोल्नु पर्यो भने, एक्जिस्टिङ ड्रइङ खोल्नु पर्यो भने मैले यहाँबाट खोल्ने, अब ड्रइङ छ कि फ्यामिली छ, अब के के खोल्नु पर्ने छ त्यो मैले यहाँबाट खोल्न सक्छु। अब बनाएको ड्रइङ मैले सेभ गर्नु पर्यो भने मसँग यहाँ सेभ अप्सन छ। अब मैले ड्रइङ बनाउँदै गर्दा मसँग एउटा ड्रइङ छ जसलाई मैले फेरि बनाएर केही अपडेट गरेँ, मलाई पुरानो पनि राख्नु पर्यो र जुन अपडेट गरेको छ त्यो अपडेटेड पनि राख्नु पर्यो भने मैले सेभ एज गरेर अर्को नामले सेभ गरिदिन्छु। सो यहाँबाट सेभ एज गर्न सकिन्छ। अब यो जुन ड्रइङ मैले बनाएको छु त्यो ड्रइङलाई मैले एक्सपोर्ट गर्नु पर्यो कुनै कुनै अर्को फर्मेटमा। सो यहाँबाट मैले एक्सपोर्ट गर्न मिल्छ, यहाँबाट मैले प्रिन्ट गर्न मिल्छ, क्लोज गर्न मिल्छ, जे कुरा पनि मैले यहाँबाट गर्न मिल्छ है। त्यसै गरी यहाँ जुन माथिको यो लाइन हेरिराख्नु भएको छ यो सब मेरो क्विक एक्सेस टुलबार हुन्। यहाँबाट मैले डाइरेक्ट जस्तै यहाँ हेरौँ, होमको लागि छ, यहाँ ओपनको लागि छ, यहाँ सेभको लागि दिएको छ, सबै कुरा यहाँ दिएको छ, प्रिन्टको लागि यहाँ दिएको छ, पिडिएफ क्रिएट गर्न यहाँ दिएको छ। त्यस पछाडि डाइमेन्सन यदि एक्टिभेट गर्नु पर्यो भने यहाँबाट छ, यहाँबाट यदि दुईटा पोइन्टको बिचको, दुईटा रेफरेन्स लाइनको बिचको यदि मैले डाइमेन्सन मेजर गर्नु पर्यो भने यहाँ छ, यहाँ अलाइन डाइमेन्सनको लागि दिएको छ। त्यसै गरी ट्याग गर्नु पर्यो भने, टेक्स्ट गर्नु पर्यो भने, अब 2D मा हामीले यहाँ ड्रइङ बनाएका छौँ र 3D हेर्नु पर्यो भने यहाँ मलाई दिएको छ। सेक्सनको लागि मलाई यहाँ दिएको छ धेरै कुरा। यो सबै मेरो क्विक एक्सेस टुलबारहरू हुन्। अब यहाँबाट हेर्नु त मलाई के के कुरा चाहिएको हुन्छ त्यो कस्टमाइज हामीले गर्न सक्छौँ क्विक एक्सेस टुलबारको लागि। सो माथि मलाई के के कुरा चाहिन्छ, मलाई यदि केही कुरा चाहिएन भने, जस्तै यो मलाई ओपनको अप्सन मलाई चाहिएन भने मैले के गर्छु, ओपनलाई हटाइदिन्छु। यहाँबाट ओपन के भयो त अब रिमुभ भइदियो। अब मलाई न्यू पनि चाहिन्छ, मलाई ओपन पनि चाहिन्छ भने दुइटैलाई टिक गरेर मैले राखिदिन्छु हो। सो दुइटै पनि आउँछ, यहाँ न्यू पनि आयो, ओपन पनि आयो। सो यहाँबाट मैले के के ल्याउनु पर्ने छ त्यो सबै कुरा मैले यहाँ राख्न मिल्छ, त्यो सबै कुरा मैले हटाउन पनि मिल्छ। त्यस पछाडि यहाँ छ मसँग टाइटल बार। अब यो टाइटल बारमा चाहिँ मैले कुन रेभिट कुन भर्जन युज गर्दैछु त्यो नाम छ र मेरो प्रोजेक्टको नाम के हो त्यो प्रोजेक्टको नाम पनि यहाँ लेखिएको हुन्छ। त्यस पछाडि चाहिँ अब लगइनहरू यो सब कुरा अब थाहै नै छ, कार्डको कुरा यहाँ थाहा नै छ, सबै थोक त्यति धेरै नगरौँ। अब त्यस पछाडि चाहिँ हाम्रो tab, architecture tab, structure tab, steel tab। जस्तै आर्किटेक्चर ड्रइङमा मसँग बिल्ड प्यानल दिएको छ, सर्कुलेसन प्यानल छ, मोडल छ, room and area opening, datum, यो सबैको काम के हो त्यो सबै हामीले आउँदै गरेको भिडियोजमा हेर्नेछौँ। वाल बनाउनु पर्यो, डोर बनाउनु पर्यो, विन्डो बनाउनु पर्यो, अर्को कुनै कम्पोनेन्ट मैले यहाँ राख्नु पर्यो, लाइक जस्तै बेसिनहरू राख्नुपर्ने छ, धाराहरू यो सबै राख्नु पर्यो भने कम्पोनेन्ट छ, कलम बनाउनु पर्यो, मैले आर्किटेक्चरल बनाउँछु कि स्ट्रक्चर बनाउँछु त्यो कुरा दिएको छ। रुफ बनाउने मसँग धेरैवटा अप्सन छन्। त्यस पछाडि सिलिङ गर्नु पर्यो, फ्लोरिङको अप्सन छ मसँग धेरैवटा, मैले कर्टेन वाल बनाउनु पर्यो। त्यसै गरी सर्कुलेसनको लागि मैले स्टेयर, ऱ्याम्प, रेलिङ यो सबै मोडल टेक्स्टहरू लेख्नु पर्यो, त्यो सबै अप्सन मलाई यहीँ दिएको छ आर्किटेक्चरमै। त्यसै गरी यदि मैले स्ट्रक्चर अप्सनमा गएँ भने मैले बिम बनाउनलाई, कलम बनाउनलाई, स्ट्रक्चरल वाल बनाउनलाई, फ्लोर बनाउनलाई, यो सबै के को पार्ट हो त स्ट्रक्चरको। स्ट्रक्चर भन्नाले अब जस्तै लोड थाम्नलाई जुन स्ट्रक्चर हामीले बनाउँछौँ त्यो कुरा चाहिँ यहाँबाट हामीले क्रिएट गर्न सक्छौँ। ट्रसहरू, ब्रेस सिस्टम, बिम सिस्टम, धेरै कुरा यहाँ फाउन्डेसनको कुरा छ, रेन्फोर्समेन्टको कुरा छ, rebar area, path, fabric area, धेरै कुरा यहाँ दिएको छ हामीलाई। त्यसै गरी स्टिल सेक्सन छ हामीसँग, प्रिकास्ट छ। यहाँ सिस्टम्समा जस्तै मैले मेकानिकल पार्ट चाहिएको छ, मलाई प्लम्बिङ एन्ड पाइपिङ चाहिएको छ, मलाई फेब्रिकेसनको चाहिएको छ, एचभिएसी चाहिएको छ, जे कुरा चाहिएको छ त्यो सबै सिस्टमबाट आउँछ। इन्सर्टमा यदि मैले कुनै लिङ्क यहाँ राख्नु पर्यो, क्याडलाई लिङ्क गर्नु पर्यो, मैले पिडिएफ इम्पोर्ट गर्नु पर्यो, जे कुरा गर्नुपर्ने छ मैले इन्सर्टबाट गर्छु। यदि मैले कुनै कम्पोनेन्ट लोड गर्नु पर्यो भने मलाई यहाँ लोड फ्यामिली दिएको छ, त्यो सबै कुरा मलाई यहाँबाट आउँछ। एनोटेटमा मलाई डाइमेन्सनको कुरा दिएको छ, मलाई टेक्स्टको कुरा दिएको छ, मलाई ट्यागको कुरा दिएको छ, कलर फिलको कुरा दिएको छ, त्यो सबै कुरा मलाई एनोटेटमा दिएको छ। सो धेरै छ मसँग analyze, massing and site, collaborate, view पनि धेरै कामको चिज हो, भ्यू पनि हामीले पटक पटक युज गर्छौँ। म्यानेज पनि कामको चिज हो, यसको यहाँबाट मैले सर्टकट पनि युज गर्छु, यहाँ आएर पनि युज गर्छु। त्यस पछाडि मोडिफाई चाहिँ हाम्रो प्रोजेक्टभरि नै युज हुन्छ। यहाँ जति पनि टुल छ नि यो मोडिफाई टुलहरू, यो मोडिफाई टुल चाहिँ हाम्रो प्रोजेक्टभरि नै युज हुने हो। सो यो थियो हाम्रो ट्याब। अब ट्याबमा हामीसँग धेरैवटा प्यानलहरू छन्, जस्तै बिल्ड प्यानल छ। बिल्ड प्यानलमा हामीसँग कुन कुन टुल छन् त, वाल टुल छ, डोर छ। अब यहाँ हेरौँ, यदि मैले यो कर्सरलाई कुनै पनि टुलमा लिएर गयो भने, जस्तै वालमा लिएर गयो भने त्यसको सर्टकट देखाइदियो WA। र यसको बारेमा यदि धेरै अझै जानकारी चाहिएको छ भने press F1 for more help भनेको छ त्यहाँ। सो वाल बनाउनलाई हामीले के के कुरा गर्नु पर्यो त्यो सबै जानकारी मलाई कसरी आउँछ, यदि इन्टरनेटबाट कनेक्ट हुनु भएको छ भने चाहिँ सिधै F1 press गर्नु होला, तपाईँहरूलाई त्यो वाल कसरी क्रिएट गर्ने भन्ने कुरा सबै त्यहाँ आइदिन्छ। फर इक्जाम्पल मैले तपाईँहरूलाई देखाइ नै दिन्छु, जस्तै वालमा लिएर गएँ अनि त्यस पछाडि मैले F1 press गरेँ। अब F1 press गर्दा यसले मलाई सिधै के गर्छ त अटोडेस्कको पेजमा पुर्याइदिन्छ र यहाँ चाहिँ वाल प्लेस गर्ने मलाई जतिवटा अप्सन छ नि त्यो सबै अप्सनको बारेमा मलाई डिटेल दिन्छ, यसले सबै थोक दिन्छ। यहाँबाट हामीले भिडियोहरू पनि हेर्न सक्छौँ, जस्तै क्रिएट इलेक्ट्रिकल वाल्स, ए धेरैवटा भिडियो पनि छन्, यहाँ सबैको नोटहरू पनि तपाईँहरूले पाउन सक्नुहुनेछ है। सो यो एकदम कामको चिज हो। यो जस्तै मलाई डोर बनाउनु पर्ने छ, डोरको सर्टकट DR त्यहाँ दिएको छ, कि त मैले यहाँबाट डोर सेलेक्ट गर्दा हुन्छ, होइन भने सिम्पली मैले के गर्छु त आफ्नो किबोर्डबाट DR गर्दा चाहिँ सिधै म यहाँ डोरमा आइसकेको छु। अब यो डोर वाल छ भने मात्रै बन्छ, होइन भने बन्दैन। सो यसरी चाहिँ मैले कमान्डभित्र छिर्न सक्छु है। र जस्तै अब विन्डोको लागि विन्डोको सर्टकट के दिएको छ WN, र यसको बारेमा अझै चाहिएको छ भने F1 click गर्दा यसले सिधै के गर्छ त मलाई अब विन्डोको लागि के के मैले काम गर्नु पर्यो त विन्डो प्लेस गर्नलाई त्यो सबै कुरा मलाई यहाँ देखाइदिन्छ। सो यो धेरै कामको चिज हो है।
त्यस पछाडि यहाँ छ मसँग सर्कुलेसन प्यानल। सर्कुलेसन प्यानलमा मैले स्टेयर केस बनाउनु पर्यो, मैले ऱ्याम्प बनाउनु पर्यो, मैले रेलिङ बनाउनु पर्यो, के के बनाउनु पर्ने छ सबै कुरा मलाई यहाँ सर्कुलेसनमा दिएको छ। त्यसै गरी मोडल टेक्स्टहरू लेख्नु पर्यो भने सबै थोक यहाँ छ। मलाई रुमको ट्याग दिनु पर्यो भने यहाँ रुम ट्याग भनेर छ, रुम सेपरेटर भनेर छ, यो रुम एन्ड एरियाको लागि। अब यसको पनि धेरै फाइदा छ, यो पनि हामीले आउने भिडियोजहरूमा चाहिँ हेर्नेछौँ। त्यस पछाडि मलाई वालमा, रुफमा केही कुरामा ओपनिङ बनाउनु पर्यो भने चाहिँ ओपनिङको सिस्टम छ। डाटा मसँग लेभल छ र ग्रिड छ। अहिले म आर्किटेक्चरल प्लान भ्यूमा छु अनि ग्रिड मात्रै देखाइरहेछ, लेभल यहाँ फेन्ट भएर आएको छ। तर यदि म एलिभेसन भ्यूमा गएँ भने फर इक्जाम्पल यहाँ एलिभेसन छ, एलिभेसन मैले कुनै पनि एउटा एलिभेसन सेलेक्ट गरेँ, इस्ट नर्थ साउथ वेस्ट कुन जुनसुकै गरेँ भने यहाँ दुईवटा लेभल आयो र यहाँ हेरौँ लेभलको पनि अब यहाँ हाइलाइट भइसकेको छ हो। सो मैले यहाँबाट लेभल क्रिएट गर्न सक्छु, मैले ग्रिड क्रिएट गर्न सक्छु। त्यो कसरी गर्ने आउने भिडियोजमा हेर्नेछौँ। र यहाँ कसरी टुलहरूलाई कसरी अर्गनाइज गरेको छ भने चाहिँ ट्याबभित्र प्यानल, प्यानलभित्र चाहिँ टुल। जस्तै इक्जाम्पलको लागि मैले के गरेँ, एउटा वाल टुल मैले सेलेक्ट गरेँ। वाल टुल सेलेक्ट गर्दा यहाँ मलाई टाइप सिलेक्टर छ। टाइप सिलेक्टरमा मसँग धेरैवटा वाल छन् है, यहाँ मलाई धेरैवटा वाल छ। यहाँबाट मलाई जुन वाल चाहिएको छ मैले त्यही वाल सेलेक्ट गर्छु। मानौ अहिलेलाई चाहिँ जेनेरिक 200 छ भने 200 चाहे 300 जुनसुकै सेलेक्ट गर्दा भयो। मैले यहाँ एउटा वाल बनाइदिएँ। मैले यहाँ चेन अफ गरेको छु, सो मेरो यो वाल कन्टिन्यू भएन, फेरि मैले यहाँबाट सुरु गर्नु पर्यो। अब मैले यो चेनलाई यदि टिक गरिदिएँ भने फेरि यहाँ हेरौँ अब कन्टिन्यू हुन्छ। यहाँ मैले 2D बनाइदिएँ है। अब यो 2D बनाइसके पछाडि मलाई यो पार्ट ट्रिम गर्नुपर्ने छ भने मैले सिधै यहाँ र यहाँ क्लिक गर्छु, यो पार्ट ट्रिम भइदिन्छ। सो यो सबैको बारेमा हामीले डिटेलमा हेर्नेछौँ। अब यो त मैले के प्लान बनाएँ, यसको हेरौँ त यहाँ एलिभेसनमा पनि आइसकेको छ। त्यस पछाडि मलाई 3D हेर्नु पर्यो भने मैले यहाँ 3Dमा गर्छु भने 3Dमा पनि यहाँ वाल बनिसकेको छ। यसको रियलिस्टिक भ्यू हेर्नु पर्यो भने ओरिजिनलमा हेर्दा कस्तो देखिन्छ होला त? ओरिजिनलमा हेर्दा अब यस्तो देखिन्छ। अब यदि मैले यसैको मेटेरियल चेन्ज गरिदिएँ भने जस्तै यहाँ जान्छु, मानौ मैले के गरेँ, यहाँबाट बाहिर आएर अनि मैले यो सबै वाललाई सेलेक्ट गरेँ। वाललाई सेलेक्ट गरेर मैले यसको टाइप चेन्ज गरेर यहाँ ब्रिक वाल बनाइदिएँ। ल, मैले बिल्ड गरिसके पछाडि पनि सबै थोक एडिट गर्न मिल्छ यहाँ, यसको यही हो फाइदा। मैले ब्रिक वाल बनाइदिएँ। अब म यहाँ 3Dमा जान्छु। 3Dमा अब रियलिस्टिक भ्यूमै छ। यहाँ हेरौँ त एकचोटि जुम गरेर पुरै मलाई यहाँ ब्रिकवाला फिल आइरहेछ, हो कि होइन? सो यो सबै के छ त हाम्रो रियलिस्टिक, एकदम रियलिस्टिक जस्तै काम गर्छ यसले। अब यसमै यदि मैले डोर राख्नु पर्यो भने आर्किटेक्चरमा जान्छु, डोर सेलेक्ट गर्छु, यहाँबाट धेरैवटा डोर आउँछ मलाई। अब यो डोर तपाईँहरूलाई अर्कै कुनै डोर चाहिएको छ भने मैले यहाँ लोड फ्यामिली दिएको छ, यहाँबाट लोड गर्न मिल्छ। अब यो लोड कसरी गर्ने अहिले चाहिँ देखाउँदिनँ, यो पछिको भिडियोमा। ल यहाँ हेरौँ है, अब मलाई डोर प्लेस गर्नु पर्यो मानौँ। सो मैले के गर्छु त यहाँबाट मैले डोर सेलेक्ट गर्छु। यो डोरलाई मैले यहाँबाट उठाएँ र यहाँ ल्याएर प्लेस गरिदिएँ। यहाँ के भयो त अटोमेटिक डोर आफै आइदियो। यहाँ ट्याग अन प्लेसमेन्ट अन थियो, त्यही भएर यहाँ यो जुन ट्याग देखिरहनु भएको छ यो ट्याग आफै आइदियो। अब यो ट्याग आफै आइदियो, धेरै ठुलो भइसकेको छ, यसलाई सानो बनाउनु पर्यो। यसको स्केल मैले सानो गरिदिएँ, ट्याग यहाँ आफै बसिदियो। अब यही कुरा मैले 3Dमा हेर्छु। यहाँ हेरौँ, 3Dमा डोर आफै आएर बसिदिएको छ। अब मलाई मानौ अर्को डोर चाहिएको छ, मानौ मलाई यो डोर चाहिएको छ, मैले यहाँबाट पनि प्लेस गर्न मिल्छ, मैले यहाँ आर्किटेक्चरमा गएर पनि प्लेस गर्न मिल्छ, जसरी पनि प्लेस गर्न मिल्छ। अब 3Dमा गएर हेर्दा यहाँ डोर आफै प्लेस भइसकेको छ। त्यसै गरी यदि मैले अब विन्डो प्लेस गर्नु पर्यो भने विन्डो सेलेक्ट गर्छु, कुनै पनि विन्डो यहाँबाट लिन्छु र मानौ यहाँ आएर मलाई चाहिएको छ, मैले यहाँ प्लेस गरिदिएँ। मलाई यहाँ चाहिएको छ, मैले यहाँ प्लेस गरिदिएँ। मलाई यहाँ चाहिएको छ, मैले यहाँ प्लेस गरिदिएँ। फेरि 3Dमा गएर हेर्छु, यहाँ विन्डोहरू पनि आफै प्लेस भइसकेको छ। अब यो डोरहरूको हाइट, विड्थ यो सबै मैले एडिट गर्न सक्छु यसमै। सो यो थियो एउटा जेनरल ड्र प्यानलको इन्ट्रोडक्सन। अब यसरी नै हामीसँग यहाँ के दिएको छ भने प्रोपर्टिज दिएको छ। यो प्रोपर्टिजमा के हुन्छ भने जस्तै यो मैले वाललाई सेलेक्ट गरेँ। अब यो वाललाई सेलेक्ट गर्दा यो वालको सबै प्रोपर्टिज मलाई यहाँ प्रोपर्टिज प्यालेटमा देखाइदिन्छ। एकछिनलाई प्रोजेक्ट ब्राउजरलाई मैले हटाइदिएँ। अब यो वाललाई क्लिक गर्दा यहाँ प्रोपर्टिज प्यालेटमा चाहिँ यो वालको सबै प्रोपर्टी देखायो। जस्तै वाल कुन छ, त्यसको लोकेसन लाइन हामीले बनाउँदा चाहिँ कसरी बनाएका थियौँ, सेन्टर लाइन बनाएका थियौँ, फेस एक्सटेरियर गरेर इन्टेरियर गरेर के गर्दै हामीले बनायौँ, यसको बेस कन्स्ट्रेन्ट कहाँ छ। बेस कन्स्ट्रेन्ट भन्नाले यसको यो तलको पार्ट यहाँबाट हेरौँ ल, यसको यो तलको पार्ट कहाँ छ, तलको पार्ट के भनिरहेको छ लेभल 1, यहाँ हेरौँ तलको पार्ट कहाँ छ? लेभल 1 मा। त्यसै गरी बेस अफसेट 0 0, यो लेभल 1 भन्दा कति तल छ? कतै पनि तल छैन, यही लेभलमा छ भनेपछि 0। त्यसपछि टप कन्स्ट्रेन्ट, टप कन्स्ट्रेन्ट भनेको यहाँ अनकनेक्टेड देखाएको छ। अनकनेक्टेडमा यहाँ हेरौँ त, यो जुन वाल छ कुनै लेभलसँग कनेक्ट भएको छ त? छैन नि। सो कुनै लेभलसँग कनेक्ट भएको छैन भने यसले के देखायो? अनकनेक्टेड देखायो। अब यसको लेन्थ कति, हाइट कति छ त? यो हाइट यहाँ दिएको छ 6096 भनेर, त्यही 6096। यदि मैले यसलाई चेन्ज गरिदिएँ भने यो चेन्ज पनि हुन्छ। यो भ्यालुलाई मानौँ चेन्ज गरेर मैले 3000 मात्रै गरिदिएँ भने, ल 3000 मात्रै गरिदिएँ भने यो वाल यहाँ आइसकेको छ, जुन वाल मैले सेलेक्ट गरेको थिएँ 3D मा। हेरौँ यसको हाइट अब कति भइसक्यो त? 3000 मात्रै भइसक्यो। सो मैले यसलाई पनि चेन्ज गर्न सक्छु होइन, यो मलाई लेभल 2 सम्म चाहिएको छ। एकछिनलाई हेरौँ, यो मलाई लेभल 2 सम्म चाहिएको छ भने मैले यसलाई के गर्छु, यहाँबाट लेभल 2 सेलेक्ट गरिदिन्छु र अब हेरौँ लेभल 2 मा गएर यो आफै कनेक्ट हुन्छ। यो आफै कहाँसम्म आइदियो त? लेभल 2 सम्म आइदियो। सो यसरी मैले चेन्ज गर्न मिल्छ। सबै प्रोपर्टी मलाई यहाँ देखाइदिन्छ, त्यसको डाइमेन्सन मलाई देखाइदियो, लेन्थ यति छ, एरिया यति छ, भोल्युम यति छ भनेर यो सबै कुरा मलाई यहाँबाट देखाइदियो। अब कुरा गरौँ एकछिनलाई प्रोजेक्ट ब्राउजर। जस्तै म यहाँ प्रोजेक्ट ब्राउजर सेलेक्ट गर्छु र प्रोपर्टिज प्यालेटलाई एकछिनलाई हटाइदिएँ मैले। अब यो प्रोजेक्ट ब्राउजरमा मलाई धेरै कुरा दिएको छ, यो सबैलाई एकछिनलाई मिनिमाइज गरिदिउँ। सो सबै थोक यहाँ भ्युजबाट सुरु हुन्छ हाम्रो। अब यो भ्युज भनेको कुन कुन डिसिप्लिन छ हामीसँग, मल्टी डिसिप्लिन हामीले सेलेक्ट गरेका थियौँ। अब मल्टी डिसिप्लिनमा हामीसँग आर्किटेक्चर, स्ट्रक्चरल यसरी धेरैवटा थियो नि त। मैले यहाँ प्लसमा क्लिक गर्दा यहाँ आएर मसँग आर्किटेक्चरल आयो, मसँग इलेक्ट्रिकल आयो, मसँग मेकानिकल छ, प्लम्बिङ छ, स्ट्रक्चरल छ, धेरैवटा छ। अब आर्किटेक्चरलमा मेन मैले काम गर्ने अहिले ड्रइङ। सो आर्किटेक्चरलको यो जुन प्लस छ यहाँ मैले क्लिक गरेँ। आर्किटेक्चरमा गर्दा फ्लोर प्लान छ, यहाँ साइट छ, यहाँ आर्किटेक्चरल छ, यहाँ सिलिङ प्लान छ, एलिभेसन छ, सेक्सन छ, कोअर्डिनेसन छ। मलाई के के कुरा चाहिएको छ त्यो सब कुरा यहाँ दिएको छ मलाई। जस्तै मलाई फ्लोर प्लान हेर्नुपर्ने, फ्लोर प्लान दुईटा लेभल मात्रै छ नि त अहिले मसँग, L1 र L2। मैले यहाँ क्लिक गर्दा यहाँ मसँग L1 को आयो र L2 को आयो। जस्तै L1 को हेर्नु पर्यो भने यहाँ मसँग L1 को मैले भर्खरै बनाएँ, L2 को हेर्नु पर्यो भने L2 को यहाँ आयो, L2 भन्दा अलिकति माथि जुन छ त्यो मात्रै देखाएको छ मलाई यहाँ, र L2 सम्म जो छ त्यसलाई यहाँ फेन्ट गरेर देखाइएको छ है। त्यस पछाडि चाहिँ फ्लोर प्लान, यो छ हाम्रो साइट प्लानको लागि। अब यहाँ साइट प्लानको कुरा गर्दा साइट प्लान मात्रै देखायो मलाई, साइट प्लानमा त हामीले केही कामै गरेका छैनौँ। त्यस पछाडि सिलिङको प्लान, अब सिलिङ प्लानमा पनि L1 L2 बाट दुईवटा लेभलको मात्रै देखायो। एलिभेसन हाम्रो चारवटा हुन्छ, इस्ट, नर्थ, साउथ, वेस्ट। यदि मैले कुनै पनि एउटा क्यामेरा डिलिट गरिदिएँ भने, जस्तै L1 आर्किटेक्चरमा छु, मैले कुनै पनि एउटा क्यामेरा डिलिट गरिदिएँ भने एउटा एलिभेसन मेरो गायब हुन्छ। जस्तै मैले इस्ट हटाइदिएँ, इस्ट हटाइदिएँ भने यहाँबाट पनि के भयो त, इस्ट गायब भयो नि त। सो यदि मैले कुनै पनि क्यामेरा हटाइदिएँ भने मेरो एलिभेसन भ्यू त्यहाँबाट जान्छ। अब यहाँ मलाई सेक्सन भ्यू पनि छ, सेक्सन 1 भनेर। यो सेक्सन भ्यू भनेको यहाँ जुन मसँग सेक्सन लाइन दिएको छ यो सेक्सन लाइन हो मेरो सेक्सन भ्यू। अब यदि मैले यसलाई डिलिट गरिदिएँ भने के हुन्छ, मैले यसलाई डिलिट गरिदिएँ, यसलाई मैले डिलिट गरिदिँदा यहाँबाट सेक्सन भ्यू गायब भयो, हो कि होइन, किन अब सेक्सन लाइन नै छैन। सो यहाँबाट चाहिँ मसँग एकैचोटिमा मैले एउटा प्लान मात्रै बनाएँ भने मसँग एलिभेसन पनि बन्छ, मसँग 3D plan पनि बन्छ, सबै थोक बन्छ यहाँ मसँग। सो यो एकदम कामको चिज हो रेभिट। अब यस भिडियोमा यसभन्दा धेरै नजाम, धेरै ठुलो हुने हो भिडियो यदि अझै गऱ्यौँ भने। सो नेक्स्ट भिडियोबाट चाहिँ हामीले आर्किटेक्चरबाट हामीले बिल्ड प्यानल हुँदै स्टार्ट गर्नेछौँ। बिल्ड प्यानलमा अब ग्रिड कसरी बनाउने, लेभल कसरी बनाउने, वाल कसरी बनाउने, त्यसरी कलमहरू कसरी प्लेस गर्ने, डोर विन्डोहरू कसरी प्लेस गर्ने, त्यो सबै कुरा हामीले एक एक गर्दै हेर्दै जानेछौँ। होप तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोस्। Thanks for watching.